दाबी: सेती नदी थुनियो, पोखरामा आयो डरलाग्दो बाढी, 10 जना बेपत्ता। दाबी भेटिएको माध्यम वा दाबीकर्ता टिकटक प्रयोगकर्ता। मिति 2024 सेप्टेम्बर 6। दाबीमा जोडिएका सामग्री: नदीमा बाढी आएको दृश्यसहितको एउटा भिडियो, जसमा नदी किनारको घर भत्किएको देखिन्छ। सोही भिडियोमा सेती नदी थुनिएको, पोखरामा बाढी आएको र 10 जना बेपत्ता भएको दाबी गरिएको छ। सन्दर्भ जाँच: पोखराको सेती नदीमा बाढी। वर्षाका कारण कास्की जिल्लास्थित पोखराको सेती नदीमा पानीको बहाव बढेको छ। 2081 असार 24 गते गोर्खापत्र अनलाइनमा प्रकाशित समाचार अनुसार सेती नदीमा बाढी आएपछि पोखरा महानगरका 5 घर विस्थापित भएका छन्। सेती नदीमा पानीको बहाव बढेको समाचार इकान्तिपुर.कममा पनि प्रकाशित भएको छ। त्यस्तै सेती नदीको बहाव बढेपछि पोखरा महानगरपालिका वडा नम्बर 14 का 5 परिवारका 23 जनालाई सुरक्षित स्थानमा सारिएको जानकारी सहितको समाचार पोखराबाट प्रकाशित हुने समाधान न्युजले प्रकाशित गरेको छ। तर उल्लेखित कुनै पनि समाचारमा मानिसहरू बेपत्ता भएको जानकारी छैन। तथ्य जाँच: उत्तरकाशीको पुरानो भिडियोलाई नेपालसँग जोडियो। 2013 जुन 17मा द गार्डियनले पोस्ट गरेको भिडियो भेटियो।
Houses swept away by floods in India. 36 hours of rain have taken a heavy toll in northern parts of the country. The flooded river Ganga has ruined houses and businesses.
यो भिडियो र सेती नदी भन्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा समानता देखिन्छ। 2013 जुनमा भारतस्थित उत्तराखण्ड राज्यमा 36 घण्टासम्म अविरल वर्षा भएको थियो। त्यसपछि गङ्गा नदीमा आएको बाढीले उत्तरकाशी सहरको एउटा घरलाई बगाएको जानकारी द गार्डियनले दिएको छ। सोही भिडियो the Indian tourism नामक युट्युब च्यानलमा पोस्ट गरिएको छ। 2013 जुन 24मा पोस्ट गरिएको भिडियोमा उत्तरकाशीको एउटा घर गङ्गा नदीको बाढीले बगाएको दृश्य समेत जोडिएको छ। यही दृश्यलाई नेपालको पोखरा र सेती नदीसँग जोड्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। अर्कोतर्फ पोखरा टिभी एचडी नामक युट्युब च्यानलमा पोखराको सेती नदीमा बाढी आएको भिडियो पोस्ट गरिएको छ।
त्यहाँ के रहेछ त्यहाँ घुम्ने मतलब?
2024 जुलाई 6मा पोस्ट गरिएको उक्त भिडियोमा सेती नदीमा आएको बाढीको वास्तविक दृश्य देख्न सकिन्छ। निष्कर्ष: भिडियोसँगै सेती नदी थुनिएको, पोखरामा बाढी आएको र 10 जना बेपत्ता भएको दाबी भ्रामक छ। 2013मा भारतको उत्तराखण्ड राज्यमा घटेको बाढीजन्य घटनाको भिडियोलाई नेपालको सेती नदी र पोखरासँग जोड्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको छ।